हाम्रो अगुवा गुरुहरू, लिडर, अगुवा लिडरहरू जो जो हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, हाम्रो सर म्याडमहरूको लागि एकमुष्टमा जोड जोड ताली दिनु होला। म चाहिँ कालिका नगरपालिका 9 उपरदाङगढीबाट आएको। मलाई सुसमाचार दिनुभएको आफ्नै छिमेकीद्वारा उहाँहरूलाई पनि अनगिन्ती आशिष मिलिराखोस् होइन, परमेश्वरको शक्तिशाली वचनले। अनि हाम्रो अगुवा म्याडम, अगुवा गुरुहरूको लागि एकपटक फेरि पनि जोड जोड ताली। हाम्रो सम्पूर्ण उपस्थिति जनहरूको लागि मेरो तर्फबाट नमस्ते। मेरो गवाही भन्नुपर्दा आज रातको 11 बजेपछि मेरो बाबुलाई अचम्मै बेसी त कान दुखेर उफ्री उफ्री रोएको थियो। म त भुइँमा सुतेको थियो, मेरो बाबु चोटामा, अनि दुईवटा दिदी अनि भाइ, दुईवटा भाइ अनि चोटामा सुतेको थियो। अनि मलाई त थाहै भएन। अनि राति उठेर अनि मेरो छोरी दिदी चाहिँ उठेर आएर अनि बाबुलाई ल्याएर काखमा कख्याएर सुमसुमाएर बस्दा पनि मलाई थाहा थिएन कि मलाई कस्तो विधि निद्रा लागेको, शैतानले गर्दा होला होइन, परमेश्वरलाई थाहा छ, हाम्रो शक्तिशाली बलवान परमेश्वरलाई। अनि मेरो छोरीले पनि प्रार्थना गरे होइन, मैले पनि प्रार्थना गरेँ। हामी सबै तिन चारजना मिलेर प्रार्थना गर्दा पनि भएन होइन। मेरो छोरा एकदम घमण्डी थियो के, एकदम घमण्डी जिद्दी थियो मेरो सानो बाबु। मेरो बाबुले बेसी त जति पनि तेल तताएर हालिदेऊ, मेरो कानमा तेल तताएर हालिदेऊ भने तेल तताएर कानमा रुवाले चुहाउँदै अनि रुवाले छेकेर राख्दा पनि भएन कि, निको भएन। मेरो बाबु एकदम घमण्डीवाला थियो, परमेश्वरको लागि पनि उत्साहित हुने, परमेश्वरको लागि पनि महिमा गर्थ्यो होइन। मेरो बाबुले आएर, सानो बच्चा छ त्यो, अब 9-10 वर्षको भयो त्यो, हाम्रो तारामाया म्याडम अगुवा लिडर हुनुहुन्छ, उहाँको घरमा सत्सङ्ग चलाउनुहुन्छ, उहाँ नै हो हामी सत्सङ्ग बस्ने घर। उसको घरमा, म्याडमको घरमै आएर गवाई भन्ने छोरा हो मेरो बाबु। सानो भए पनि उत्साहित हुने। हिजो बिहान दिदीसँग झगडा गरेर अनि त्यो दाइसँग झगडा गरेर अनि बेसी तै रोएर बस्यो। सानो दाइको छोरीलाई सानो ढुङ्गाले हानेर रोएर पठाएर भनेर दिदीहरू दाइहरू सबैले पिटेरे। अनि म चाहिँ बाहिर यताउता गइरहेको थियो घाँस काट्न के गर्नको लागि। अनि म त सबैले करायो, म बाँचेर के अर्थ, म त झुन्डेर मर्छु भनेर। मेरो बाबु 10 वर्षको बच्चा पनि के एकदम घमण्डीवाला, अनि नाम्ली लिएर भागेछ, नाम्ली लिएर अनि चोटामा चढेछ। अनि म डोरी लाएर मर्छु भनेर धुरीमा झुन्डेर, अनि बुवाले फेरि बुवा बुवा भाइ त मर्नु खोजेछ डोरीमा झुन्डेर भनेर अनि बुवालाई भनेर, अनि बुवा चाहिँ आएर गएर झिकेर ल्याएर अनि तँलाई कसले मर्नु भन्यो, तँलाई कसले मर्नुलाई चाहिँ आधार गर्यो भनेर। म बाँचेर के हुन्छ र, म बाँचेर सबैलाई पिर भएको रहेछ। मैले अब ख्याल गर्दा पनि नहुने, अनि बाबु नानी रोयो भने मलाई धेरै सबैजना लागेर पिट्ने भने, अनि त्यति भयो। अनि फकाइ के गरी स्कुल पठायो, जाँच थियो, जाँचमा गयो। टाढो छ स्कुल, घरदेखि पारी जानुपर्छ। अनि गएर आएर म त यतैतिर आएको थिएँ नगरपालिका, घरमा आएर अनि घाँस काटेँ रे, घाँस काटेर बेलुका मलाई भन्यो, म गएँ। अनि त्यहाँबाट ठोस गवाइ नै हो होइन, मैले सानो गवाइ भनेको होइन। त्यहाँबाट
त्यही यता गएको थियो र उता गएको थियो नभन्ने, बरु यस परमेश्वरलाई सम्झाएको थियो चट्टै।
अनि सबैजना भएर प्रार्थना गर्दा निको नभएर उसैलाई अब तेरै गल्तीको भन्नु कारणले होला, जसले सबैले प्रार्थना गरिसक्यो निको भएन भनेर। अनि उसैले रोइ रोइ प्रार्थना गरेपछि परमेश्वरको नाम जपेपछि निको भयो। मेरो गवाही यति नै हो। परमेश्वरको शक्तिशाली परमेश्वरको लागि मेरो गवाहीले सबै सम्पूर्णजनाहरूलाई गवाही होस् भन्दै मेरो गवाही यहीँ टुङ्ग्याउँछु। पिताको लागि फेरि पनि जोर जोर ताली।